तपाईहरुलाई पैसा बुझाउने भनेको अथोराइज ठाउँमा मात्र हो। कसैलाई क्यास 1 रुपियाँ दिनु पर्दैन, कसैलाई केही फी पनि तिर्नु पर्दैन। अब सबभन्दा पहिला त तपाईले एउटा कन्सल्टेन्सी बुझ्नु पर्यो हैन, जुन चाहिँ अलिकति राम्रो होस्, भरपर्दो होस्। म यो भिडियोमा चाहिँ ए टु जेड प्रोसेस सुरुदेखि लास्टसम्म चाहिँ के के हुन्छ र एभरेज एउटा खर्च कति हुन्छ भन्ने कुराको लागि चाहिँ यो भिडियो हो। सो अन्तिमसम्म हेर्नुहोला। हे गाइस, नमस्ते, म राघवेन्द्र सिंह र फेरि पनि तपाईहरुको लागि चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियोको टपिक के छ भन्दा हैन, तपाईहरु युके स्टुडेन्ट भिजामा आउन खोज्दा चाहिँ प्रोसेस चाहिँ के के हो, कति समय लाग्छ हैन। आजको यो भिडियोमा चाहिँ म पैसाको कुरा भन्दा पनि हैन, अलिअलि पैसाको कुरा त गर्छु है, तर म अर्को एउटा नयाँ भिडियो लिएर आउँछु जुनमा चाहिँ एक्ज्याक्ट हैन यति पैसा लाग्छ भन्ने कुराको लागि चाहिँ म भिडियो बनाएर आउँछु। आजको भिडियोमा चाहिँ युके आउँदा चाहिँ प्रोसेस के के हो, स्टेप वाइज कति कति हो हैन, स्टेप वाइज चाहिँ के के गर्नुपर्ने हो, सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने विषयको लागि चाहिँ आजको यो भिडियो रहेको छ। र यो भिडियो हैन अब तपाईहरु जस्तै युके आउन खोज्ने स्टुडेन्टहरुको लागि हो है। सो यो भिडियो चाहिँ अब तपाईहरुको रिलेटिभ साथीभाइ यदि कोही युके जान चाहन्छन् हैन र उनीहरूलाई चाहिँ अब प्रोसेस बुझ्न मन लागेको छ भने यो भिडियो चाहिँ सेयर गर्नुहोला। किन भन्दा यो भिडियो मैले धेरै नै रिसर्च गरेर र आफ्नो एक्सपिरियन्सहरू हालेर हैन भनौँ न ओभरअल कलेक्सन गरेर चाहिँ लिएर आएको छु है। सो यो भिडियो चाहिँ सबै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला हैन। र म यो भिडियोमा चाहिँ ए टु जेड प्रोसेस सुरुदेखि लास्टसम्म चाहिँ के के हुन्छ र एभरेज एउटा खर्च कति हुन्छ भन्ने कुराको लागि चाहिँ यो भिडियो हो। सो अन्तिमसम्म हेर्नुहोला हैन। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला है, ताकि अब भोलिको दिनमा चाहिँ तपाईहरुको सजेसन अनुसार चाहिँ म पनि भिडियो लिएर आउन पाओस् भन्ने। र सो आउनु भिडियोलाई चाहिँ स्टार्ट गरौँ है। अब यो भिडियो स्टार्ट गर्नुपर्दा कहाँबाट स्टार्ट गर्ने भन्दा है, अब तपाईहरु युके आउनको लागि त बुझ्नुभयो धेरै कुराहरू हैन। सो अब प्रोसेस चाहिँ कसरी स्टार्ट हुन्छ हैन, अब युके आउँदा ठिक बेठिक हैन, युके इनसाइड आउँदा ठिक हुन्छ कि आउटसाइड आउँदा ठिक हुन्छ, यदि तपाईहरुले त्यो कुरा रिसर्च गर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्नुहोला, मैले त्यसको लागि थुप्रै भिडियोहरू बनाएर अलरेडी नै राखेको छु है। र यो भिडियोमा चाहिँ बस हामी चाहिँ स्टेप वाइज स्टेप के के हुन्छ भन्ने कुराको लागि चाहिँ यो भिडियो बनाएर आएको छु। सो सबैभन्दा पहिला यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुसँग भनौँ न अब सबै कुरा क्राइटेरिया पुगिरहेछ पढ्न आउनको लागि भनिसकेपछि सबभन्दा पहिला चाहिँ तपाईँले युनिभर्सिटीमा, अब सबभन्दा पहिला त तपाईँले एउटा कन्सल्टेन्सी बुझ्नु पर्यो हैन, जुन चाहिँ अलिकति राम्रो होस्, भरपर्दो होस्, अनि त्यसै गरेर तपाईँको काम चाहिँ छिटछिटो गरोस् भन्ने एउटा कन्सल्टेन्सी खोज्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँसँग डकुमेन्टहरू हुनुपर्छ है। सो त्यो डकुमेन्टहरू लिएर तपाईँ कन्सल्टेन्सी जानुभयो भने सबभन्दा पहिला सुरुमा स्टेप हुन्छ हाम्रो अफर लेटर है। कुनै पनि युनिभर्सिटीमा चाहिँ पढ्नलाई तपाईँले के के चाहियो भनेर चाहिँ डकुमेन्टहरू रेडी भइसकेपछि तपाईँहरूले चाहिँ अफर लेटर मगाउन सक्नुहुन्छ। र अफर लेटर मगाउनको लागि चाहिँ तपाईँसँग के के डकुमेन्ट चाहिन्छ भन्दा तपाईँसँग पासपोर्ट चाहिहाल्यो हैन, त्यसै गरेर अफर लेटर मात्र मगाउनको लागि पासपोर्ट चाहियो, त्यसपछि तपाईँको एसएलसी को सर्टिफिकेट चाहियो, त्यसै गरेर प्लस टू को सर्टिफिकेट चाहियो हैन। अब तपाईँ मास्टरको लागि आउँदै हुनुहुन्छ भने ब्याचलरको पनि सर्टिफिकेट चाहियो र त्यो सर्टिफिकेटमा सबै कुरा चाहिन्छ, माइग्रेसन सर्टिफिकेट हुन्छ हैन, ओभरअल भनौँ न ट्रान्सक्रिप्ट सबै कुरा डकुमेन्ट तपाईँलाई चाहियो हैन। त्यसै गरेर चाहिँ इङ्ग्लिस रिक्वायरमेन्ट हुन्छ कतिवटा युनिभर्सिटीहरूमा हैन, त्यो इङ्ग्लिस रिक्वायरमेन्ट छ भने त्यो इङ्ग्लिस गरेको भनौँ न आइएल्स पिटी हैन, डुओलिङ्गो गरेको तपाईँसँग सर्टिफिकेट हुनु पर्यो। नभए अब यदि युनिभर्सिटीले चाहिँ आइएल्स पिटी, अब युकेमा लगभग धेरैवटा युनिभर्सिटीले चाहिँ आइएल्स पिटी माग्दैन हैन, त्यो केसमा चाहिँ तपाईँहरू चाहिँ अब एमओआई भनेको मिडियम अफ इन्स्ट्रक्सन भन्छ हैन, त्यो चाहिँ गरेर तपाईँहरू आफूले पढेको कलेजबाट लिन सक्नुहुन्छ है। अब त्यसै गरेर एलओआर चाहिन्छ हैन, त्यो कुराहरू भनेको चाहिँ अफर लेटर मगाउनको लागि होइन। अब त्यो यदि तपाईँको हैन भनौँ न ओभरअल स्टडीको सर्टिफिकेटले कति मार्क्स आएको छ हैन, र त्यसै गरेर इङ्ग्लिस चाहिन्छ चाहिँदैन, एमओआई चाहिन्छ कि चाहिँदैन, यो कुराहरू भनेको तपाईँको एक्सटर्नल कुरा हो हैन। यो चाहिँ अब तपाईँको फीमा पनि इन्क्लुड हुँदैन, केहीमा पनि इन्क्लुड हुँदैन। जस्ट अफर लेटर मगाउनको लागि तपाईँसँग डकुमेन्ट चाहियो हैन। र यो सबै डकुमेन्ट भइसकेपछि तपाईले अफर लेटर मगाउन सक्नुभयो। सो नम्बर 1 भनेको अफर लेटर मगाउने, त्यो चाहिँ अब तपाईहरुसँग डकुमेन्ट छ भने सजिलै मगाउन सक्नुहुन्छ। अब त्यसपछि अफर लेटर आयो, अब चाहिँ के हुन्छ हैन? अब चाहिँ के हुन्छ भन्दा अब तपाईको सेकेन्ड नम्बरमा आउँछ युनिभर्सिटी को इन्टरभ्यू हैन। अब कुनै युनिभर्सिटीले चाहिँ इन्टरभ्यू लिन्छ, कुनैले इन्टरभ्यू लिँदैन। कुनैले इन्टरभ्यू लिने बेला फी पनि लिन्छ, कसैले लिँदैन हैन। अब कतिपय युनिभर्सिटीहरू छ बिना फीकै हैन तपाईको इन्टरभ्यू लिन्छ भनिसकेपछि कुनै कुनैले चाहिँ फी लिन्छ हैन। जस्तो अब भनौँ न सर्टेन एमाउन्ट, अब 1500 हैन, 500, 2000 पाउन्ड, 2500 पाउन्ड, चाहे 50% हैन। त्यो भनेको चाहिँ इन्टरभ्यू को लागि चाहिँ हैन। अब जे होस् स्टुडेन्टले चाहिँ इन्टरभ्यू दियो, भोलिको दिनमा आउँदैन भन्दा पनि त्यसलाई होल्ड गर्नको लागि चाहिँ सर्टेन एमाउन्ट लिन्छ, त्यो भनेको इन्टरभ्यू हैन। र इन्टरभ्यूमा चाहिँ के के क्वेसन सोध्छ भन्दा त्यसको लागि पनि म भोलिको दिनमा हैन एउटा सेपरेट भिडियो लिएर आउला हैन। नर्मल इन्टरभ्यूहरूमा चाहिँ तपाईँ युके किन आउन लाग्नु भएको हो हैन, तपाईँ भनौँ न युके आएर फेरि पछि नेपाल फर्किनुहुन्छ कि हुँदैन, कुन युनिभर्सिटी आउँदै हुनुहुन्छ, कति फी छ, कुन ठाउँ आउँदै हुनुहुन्छ, यो सबै कुरा नर्मल कुराहरू सोध्ने हो इन्टरभ्यूमा। अब कतिपय इन्टरभ्यूहरूमा चाहिँ बाहिरको कुराहरू पनि सोध्छन् हैन, जस्तो त पहिला कलेज केमा जान्थेस्, कति डिस्टेन्समा चाहिँ, यस्तो कुराहरू हैन, जुन मलाई पनि सोधेको थियो है, त्यो चाहिँ मेरो एक्सपिरियन्सले भनेको हो है। सो सेकेन्ड नम्बरको इन्टरभ्यू। र अब इन्टरभ्यू भनेको अब तपाईँहरूले बुझिहाल्नुभयो, कुनै युनिभर्सिटीले चाहिँ फी लिन्छ भनेपछि कुनैले लिँदैन हैन। र युनिभर्सिटी भनेको जे होस् अब तपाईँले चाहिँ अलिकति इङ्ग्लिस बोल्न जान्नुभयो हैन, तपाईँ त्यो पढाइ रिलेटेड तपाईँलाई थाहा छ भनिसकेपछि तपाईँ सजिलै पास गर्न सक्नुहुन्छ। सो अब त्यो भयो इन्टरभ्यूको कुरा, इन्टरभ्यू त कटाउनु भयो हैन। त्यसपछि चाहिँ के गर्ने, अब इन्टरभ्यू कटाइसकेपछि चाहिँ अब तपाईँ पास फेल के हुनुभयो हैन। अब इन्टरभ्यू पास भइसकेपछि तपाईँको अर्को काम हुन्छ हैन। अब तेस्रो नम्बरको कुरा भनेको अब तपाईँले इन्टरभ्यू पास भइसकेपछिको चाहिँ काम के हो भन्दा ट्युसन फी बुझाउने, मेडिकल गर्ने र लोन पेपर बनाउने हैन। अब यसको लागि चाहिँ अब ट्युसन फी कति बुझाउने, के बुझाउने भन्दा चाहिँ अब कुनै कुनै युनिभर्सिटीले तपाईँको 50%, 70%, 75% पैसा लिएर पनि तपाईँको कास लेटर दिन्छ हैन। त्यो भनेको चाहिँ इन्टरभ्यू पास भइसकेपछि नर्मली कास लेटर मगाउनु पर्ने हुन्छ युनिभर्सिटीहरूबाट हैन। कास लेटर भनेको कन्फर्मेसन एक्सेप्टेन्स अफ स्टडिज भन्छ हैन। त्यो भनेको चाहिँ तपाईँ पढ्नको लागि चाहिँ ल ठिक छ, तपाईँ चाहिँ मेरो कलेजमा आउन सक्नुहुन्छ भनेर एउटा लेटर दिनु हो। र त्यो भनेको सबभन्दा इम्पोर्टेन्ट लेटर हो, किन भन्दा त्यही लेटरले चाहिँ बल्ल हामी चाहिँ भिजा एप्लाई गर्न मिल्छ हैन। सो यो इन्टरभ्यू पछिको यो तिनवटा कुराहरू, तिनवटा कुरा भनेको तपाईँको ट्युसन फी पे गर्ने हैन, र ट्युसन फी त्यसपछि मेडिकल गर्ने। अब ट्युसन फी मैले भनिहालेँ कति तपाईँको युनिभर्सिटी फी छ त्यति तिर्ने, नभए 50% तिरेर आउँदा पनि हुन्छ। र त्यो ट्युसन फी तिर्नको लागि चाहिँ हामीलाई एनओसी चाहिन्छ हैन। एनओसी भनेको त्यति बेलै बनाउने हो, त्यो सँगसँगै बनाउने हो हैन। एनओसी नबनाइकन कलेजमा फी तिर्न मिल्दैन। एनओसी भनेकै अब तपाईँलाई चाहिँ कलेजमा फी तिर्नको लागि हो हैन। त्यो नभइकन चाहिँ तपाईँले युनिभर्सिटीमा फी तिर्न सक्नु हुँदैन हैन। त्यो भनेको चाहिँ एनओसी भनेको नेपाल सरकारले दिन्छ र त्यो बनाउनको लागि नेपाली 2000 रुपियाँ लाग्छ है। सो त्यो तपाईँको चाहिँ इन्टरभ्यू पास भइसकेपछि बनाउनु होला हैन, किन भन्दा अब इन्टरभ्यू नै पास हुनु भएन भने त्यो चाहिँ युनिभर्सिटी वाइज फरक हुन्छ हैन। सो त्यसको लागि 2000 लागिहाल्यो हैन। त्यो चाहिँ फेरि कास एप्लाई गर्ने बेलै चाहिन्छ, पहिला चाहिँदैन। सो एउटा भयो कास हैन, सरी, एउटा भयो एनओसी, अर्को भयो ट्युसन फी बुझाउने। ट्युसन फी मैले भनिहालेँ, अब तपाईँको फी 13,500 छ भने 13,500 बुझाउँदा पनि भयो, नभए युनिभर्सिटीले चाहिँ 50% एक्सेप्ट गर्छ भने आधा हैन, लगभग 7,000 भनौँ न 60% 70% त्यसरी बुझाउँदा पनि भयो। त्यो भयो एनओसी भइसक्यो तपाईँको। त्यसपछि मेडिकल गराउनु होला। नर्मली अब नेपालमा एक दुई ठाउँबाट गराउन मिल्छ, काठमाडौँमा चाहिँ हैन। सो त्यहाँ गएर मेडिकल गराउँदा लगभग 7-8 हजार एराउन्ड लाग्छ है। र त्यसै गरेर त्यसपछि लोन डकुमेन्ट पनि सँगसँगै यो तिनटै कुरा सँगसँगै लिएर जानु पर्यो। लोन डकुमेन्ट बनाउनु पर्यो हैन। अब लोन डकुमेन्ट भनेको अब तपाईँको चाहिँ युके आउँदा चाहिँ पढाइ खर्च कति हो हैन, ट्युसन फी कति हो त्यो प्लस एक वर्षको चाहिँ लिभिङ एक्सपेन्सेस जुन चाहिँ अब 13-14 हजार पाउन्ड छ है, त्यो जोडेर चाहिँ अब 13 दुना 26,000 भइसकेपछि 26,000 पाउन्डको चाहिँ तपाईँले लोन डकुमेन्ट बनाउनु पर्यो। त्यो भनेको लगभग तपाईँको 40-50 लाख पर्न जान्छ हैन। त्यो लोन डकुमेन्ट बनाउनलाई नर्मली अब त्यस्तो साह्रो खर्च हुँदैन हैन। अब यदि तपाईहरुसँग चाहिँ भनौँ न अब जग्गा सग्गा छ भने त्यसलाई चाहिँ लोन डकुमेन्ट बनाउन मिल्छ। त्यो भनेको लोन भनेको एउटा जस्ट देखाउनलाई बनाउने हो हैन। त्यसको लागि 40-50 हजार चाहिँ भनौँ न इभ्यालुएसन, इन्जिनियरिङ इभ्यालुएसन चार्ज भन्ने एउटा हुन्छ हैन। जे होस् त्यो लोन डकुमेन्ट बनाउँदा तपाईँको 40-50 हजार खर्च हुन्छ है। अब यो चारवटा डकुमेन्ट तपाईसँग रेडी छ, लोन डकुमेन्ट, मेडिकल हैन, एनओसी र त्यसपछि अर्को भनेको ट्युसन फी। यदि यो सबै तिरेर तपाईसँग सबै डकुमेन्ट रेडी छ भनिसकेपछि तपाईँले एप्लाई गर्ने हो कासको लागि है। र कासको लागि एप्लाई गर्दा चाहिँ अब त्यो सबै डकुमेन्ट तपाईसँग छ, अब तपाईँले सिधै कासको लागि एप्लाई गर्ने हो। र कासको लागि एप्लाई गर्दा लगभग तपाईँको 5 to 6 working डेजभित्रमा तपाईँको कास आउँछ लगभग धेरै युनिभर्सिटीहरू, कुनै कुनै बाहेक। अब कुनै कुनैमा तपाईँको एकदम ढिलो आउँछ, किन भन्दा युनिभर्सिटीहरू प्याक भइसकेपछि तपाईँको कास आउन चाहिँ धेरै नै ढिलो लाग्छ हैन। कहिलेकाहीँ चाहिँ अर्को सेमेस्टरमा पनि फालिदिन्छ हैन। र त्यो भइसकेपछि अब तपाईँको त्यसपछि कास हुन्छ है। अब 5-6 दिन भनौँ न वर्किङ डेज वेट गरिसकेपछि नर्मली सबै युनिभर्सिटीहरूबाट त्यति 5-6 दिनभित्रमा चाहिँ कास आउँछ। र कास रेडी भइसकेपछि तपाईँहरूले अब कलेजबाट त ल ओके त ओके छस्, आइज अब युके भनिदिन्छ। र त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दा त्यसपछि हामीले गर्नु पर्यो भिजाको लागि एप्लाई है। र भिजाको लागि एप्लाई गर्दा चाहिँ के चाहिन्छ है, अब भिजा अब तपाईसँग कास भइसकेपछि नर्मल तपाईँहरूसँग अरू डकुमेन्ट छँदैछ, जस्तै कि पासपोर्ट, अरू डकुमेन्टहरू सबै है। सो अब चाहिँ तपाईँले भिजा एप्लाई गर्नु पर्यो, युके त आउनु पर्यो हैन। त्यो कास त युनिभर्सिटीले दियो, तर युके गभर्मेन्टले चाहिँ तपाईँहरूलाई चाहिँ पर्मिसन दिनु पर्यो। त्यो भनेको चाहिँ भिजा हो। भिजा नभइकन चाहिँ हामी कुनै पनि कन्ट्री जान मिल्दैन, एउटा इन्डिया बाहेक है। सो अब भिजा एप्लाई गर्नको लागि के चाहियो हैन? अब तपाईँ युके आउँदै हुनुहुन्छ र तपाईँले चाहिँ भिजा एप्लाई गर्नु पर्यो भने के केमा खर्च हुन्छ भन्दा तपाईँले इन्सुरेन्स फी तिर्नु पर्यो। किन भन्दा युके आएकैदेखि तपाईँको हैन भनौँ न इन्सुरेन्स हैन, त्यो भनेको हेल्थ इन्सुरेन्स जस्तो हो, जसलाई चाहिँ आइएचएस फी भन्छ हैन। त्यो नतिरिकन युके आउन मिल्दैन हैन। किन भन्दा तपाईँ युके आउनुहुन्छ, तपाईँलाई के भयो भने चाहिँ तपाईँलाई चाहिँ कसले हेर्ने, कसले उपचार गर्ने, त्यो कुराको लागि चाहिँ इन्सुरेन्स फी, त्यो भनेको चाहिँ आइएचएस फी तिर्नै पर्ने हुन्छ हैन। र त्यो भन्नुहुन्छ भने हैन अब यो इन्सुरेन्स फी कति तिर्ने हैन। सो अब इन्सुरेन्स फी तपाईँको रेट वाइज चाहिँ फरक अलिकति हुन्छ हैन। त्यही पनि अब तपाईँको यदि तपाईँ ब्याचलरमा आउँदै हुनुहुन्छ भने 4 लाखदेखि 6 लाखको बिचमा पर्छ हैन। अब त्यो कहिलेकाहीँ तपाईँको उसले पनि भर पर्छ, रेटले पनि तलमाथि हुन्छ हैन। नभए 4 लाखदेखि 5.5 लाख भित्रमा चाहिँ पर्छ है। त्यो तपाईँको रेट पनि अलिकति भेरिएसन हुन्छ। र ब्याचलरको भनेको 3 वर्षको इन्सुरेन्स पे गर्नुपर्छ। किन भन्दा तपाईँ स्टुडेन्ट पढ्न आउँदै हुनुहुन्छ भने तपाईँले बारम्बार भन्दा पनि 3 वर्षको एक एक इन्सुरेन्स लिन्छ। सो त्यो लिँदाखेरि चाहिँ तपाईँको लगभग भनौँ न 5.5 लाखको हाराहारीमा चाहिँ तपाईँको इन्सुरेन्स फी लाग्ने भयो। र मास्टरको लागि चाहिँ तपाईँको 1.5 लाखदेखि 2.5 लाखको बिचमा चाहिँ लाग्छ। 2.5 लाख भनेको 2,50,000, त्यो भनेको चाहिँ आइएचएस फी हो युकेको लागि हैन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो तपाईँले भिजा एप्लाई गर्न जाँदा हैन। कतिले भन्छ अब इन्सुरेन्स फी नतिरिकन म एप्लाई गर्छु भन्दा त्यो चाहिँ धेरै नै गाह्रो हुन्छ। भोलिको दिनमा त्यो चाहिँ तपाईँको भनौँ न भिजामा समस्या आउन सक्छ, भिजा नदिन सक्छ, थुप्रै कुराहरू होला हैन। र त्यसपछि चाहिँ अर्को तिर्नुपर्ने हुन्छ भिजा फी हैन, त्यो भिजा एप्लिकेसन फी हैन। अब तपाईँले चाहिँ भिजा लगाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब त्यो भिजा शुल्क भनेर एउटा 97,000 नेपाली रुपिस चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो पे चाहिँ अब तपाईँले चाहिँ ब्याङ्कबाट गर्नुपर्ने हुन्छ हैन। र यो सबै प्रोसेसहरू अब तपाईँ कुनै कन्सल्टेन्सीबाट जोइन गर्नुभएको छ भने सिकाइदिन्छन् हैन। अब नभए कतै के कन्फ्युजन छ भने म छँदैछु, मलाई सम्पर्क गर्नुहोला हैन। म यो कुराहरूलाई पनि अलिकति तपाईँहरूलाई चाहिँ के कति मेरो साइडबाट हेल्प हुन्छ म गरिदिउँला हैन। किन भन्दा अब थाहा छ हैन, युके सुरु सुरुमा आउँदा अलिकति आफूलाई पनि कन्फ्युजन हुन्छ, के गरौँ के गरौँ, कताबाट गरौँ, कसो गरौँ, कसलाई सोधौँ हैन। त्यो कुराको लागि चाहिँ म छु, मलाई म्यासेज गर्नुहोला, म तपाईँहरूलाई चाहिँ हरेक एउटा स्टेपमा चाहिँ हेल्प गर्न म ट्राई गर्नेछु है। सो अब तपाईँले त इन्सुरेन्स फी पनि तिर्नुभयो, भिजा फी पनि तिर्नु पर्यो। अब त्यसपछि हामी गर्ने भिजा एप्लिकेसन को लागि चाहिँ एप्लाई गर्ने भिजाको लागि चाहिँ हैन, किन भन्दा युके गभर्मेन्टसँग त हामीले त पर्मिसन त लिनु पर्यो हैन। त्यसको लागि चाहिँ अब डकुमेन्टहरू अरू तपाईसँग डकुमेन्टहरू छँदैछ र यो इन्सुरेन्स फी र भिजा एप्लिकेसन फी पे गरिसकेपछि तपाईँ अब रेडी हुनुहुन्छ है, रेडी हुनुहुन्छ तपाईँ भिजा एप्लाई गर्नको लागि। तपाईँ अब युके आउँदै हुनुहुन्छ हैन, त्यही खुसीमा चाहिँ तपाईँहरू भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गर्नु होला हैन, कस्तो फिल भइरहेको छ तपाईँलाई है। र त्यसपछि तपाईँले चाहिँ यो सबै डकुमेन्ट अब भिजा लिनको लागि चाहिँ बायोमेट्रिक गर्नु पर्यो र त्यो बायोमेट्रिक भनेको नेपालको चाहिँ नेपालमा एक ठाउँमा मात्र हुन्छ हैन, त्यो भनेको चाहिँ भिएफएक्स हैन, त्यहाँ मात्र हुन्छ, अरू कतै पनि हुँदैन हैन। त्यो भनेको चाहिँ नियर थमेल छेउछाउमा छ हैन, भिएफएक्स भनेर सर्च गर्नुभयो भने नेपालमा छायाङ्कन सेन्टर भन्ने छ हैन, छाया सेन्टर सर्च गरेर त्यहाँनिर चाहिँ भिएफएक्स हुन्छ र त्यसको लागि चाहिँ तपाईँको कन्सल्टेन्सीबाट चाहिँ भनौँ न प्रोसेस गरिदिएको हुन्छ हैन। तपाईँ चाहिँ त्यो दिन जाने बेला के के लिएर जाने भन्दा तपाईँसँग भएको ओभरअल सबै डकुमेन्ट लिएर जाने, पासपोर्टदेखि लिएर एलओआर, एमओआई हैन, त्यसै गरेर तपाईँको एसएलसी, +2, ब्याचलर सबै सर्टिफिकेटहरू लिएर जानुपर्छ। त्यसै गरेर तपाईँले इन्सुरेन्स तिरेको, भिजा फी तिरेको हैन, लोन डकुमेन्ट भयो, तपाईँको मेडिकल भयो हैन, तपाईँको ट्युसन फी पे गरेको एनओसी सबै लिएर चाहिँ तपाईँ जानुपर्छ भिएफएक्स। र त्यहाँ गएर चाहिँ उनीहरूले चाहिँ स्क्यान गर्छ नर्मल तपाईँको डकुमेन्टहरू, तपाईँको फिङ्गरप्रिन्ट लिन्छ पासपोर्टमा राख्नको लागि हैन, त्यसै गरेर आँखाको लिन्छ हैन। त्यो सबै लिइसकेपछि तपाईँहरूको चाहिँ त्यहाँनिर भिएफएक्समा चाहिँ काम सक्यो र त्यसपछि भिजा आउने हैन। अब नर्मली भन्छ यिनीहरूले भिजा आउन चाहिँ 21 दिन, 21 वर्किङ डेज म्याक्स लाग्छ हैन, तर आजभोलि 2 दिनमै पनि भिजा आइरहेको छ है। त्यो चाहिँ तपाईँहरूको लागि खुसीको खबर हुनसक्छ हैन। अब नर्मली चाहिँ अब मेरो भिजा लाग्ने बेला मैले चाहिँ प्रायोरिटी भिजा गरेको थिएँ, त्यति बेला चाहिँ प्रायोरिटी भिजा गर्दा 2-3 दिनमा त आइ नै हाल्यो हैन। तर अहिलेको सिनारियोमा, अहिलेको केसमा तपाईँहरूले चाहिँ 2-3 दिनमा यत्तिकै पनि स्ट्यान्डर्ड भिजा गरे पनि आउँछ हैन। अब तपाईँ प्रायोरिटीमा जानुभयो भने महँगो हुन्छ हैन, अलिकति प्रायोरिटीको फी तिर्नुपर्ने हुन्छ भने तपाईँहरू चाहिँ यो नर्मल स्ट्यान्डर्ड गर्दा पनि हुन्छ है। र तपाईँहरू चाहिँ एउटा कुरा म तपाईँहरूलाई भनिदिन्छु हैन, भिएफएक्स जाँदा चाहिँ भित्र चाहिँ थुप्रै कुराहरू भन्छ, तपाईँको डकुमेन्ट म सुपर फास्ट गरिदिन्छु हैन, अलिकति पैसा थप्नु 5,000, 7,000, 10,000, किन भन्दा मैले चाहिँ प्रायोरिटी भिजा इन्डियाबाट लिन गएको थिएँ, त्यति बेला नेपालमा प्रायोरिटी भिजाको सेवा थिएन। सो म त्यहाँ जाँदा चाहिँ मलाई भित्र चाहिँ तपाईँहरू 10,000 हैन आइसी तिर्नु, म तपाईँको काम एकदम सुपर फास्ट गरिदिन्छु, भित्र धेरै भिड छ भन्यो। तर मैले चाहिँ त्यहाँनिर अब मलाई चाहिँ यहाँबाट भनिदिएको थियो कसै कसै साथीहरूले चाहिँ त्यो नलिनु, त्यहाँ झुक्याउने मात्र। अनि मैले भित्र गएर चाहिँ एक दुईजनासँग सोद्धा चाहिँ त्यो नलिए पनि हुन्छ। र म भित्र जाँदा चाहिँ एकदम खाली थियो क्या, गयो 5 मिनटभित्रमा काम भयो। तर उनीहरू चाहिँ अब त्यस्तो पनि बसिरहेको हुन्छ हैन, तपाईँको ए स्योर सर्ट हुन्छ यता त्यता भनेर भन्छन् हैन, तर त्यसमा चाहिँ नपर्नु है। र त्यसपछि अब तपाईँहरूको एक हप्तादेखि लिएर भनौँ न अब अहिले त 2-3 दिनमा आइरहेको छ भनिसकेपछि तपाईँले भिजा एप्लाई गरेको दिनको हैन 15 दिन 21 दिन वर्किङ डेज भन्छ सिस्टमले हैन, त्यति दिनभित्रमा तपाईँको भिजा आउँछ र त्यो भिजा आइसकेपछि तपाईँ चाहिँ अब रेडी हुनुहुन्छ फ्लाइ गर्न युके, युके पढ्न आउनलाई चाहिँ त्यसपछि तपाईँ रेडी हुनुहुन्छ है। र त्यसपछि चाहिँ भिजा आइसकेपछि तपाईँ सेलिब्रेट गर्नु। त्यसपछि अब तपाईँहरूको यो चाहिँ तपाईँको ओभरअल प्रोसेस भयो युके भिजा आइसकुन्जेल हैन। र भिजा आइसकेपछि अब तपाईँको काम हुन्छ सपिङ गर्ने, फ्लाइट टिकट गर्ने हैन, युकेमा तपाईँको रुम बुक गर्ने हैन। अब साथीभाइहरू युकेमा छ भने चाहिँ उनीहरूसँग कुराकानी गर्ने, कसरी रुम खोजिदिने, के गर्ने भनेर, को तपाईँलाई रिसिभ गर्न आउँदैछ, यो कुराहरू तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ हैन। र टिकट काट्नु अगाडि चाहिँ यदि तपाईँको कोही साथी युकेमा छ र ऊ चाहिँ उसलाई चाहिँ सम्पर्क गरेर टिकट काट्नु होला, किन भन्दा तपाईँलाई रिसिभ गर्न त कोही आउनु पर्यो नि त हैन। सबै कन्सल्टेन्सीहरूले तपाईँको रिसिभ गरिदिन फेसिलिटिजहरू छैन। अब कतिपय कन्सल्टेन्सीहरूले चाहिँ तपाईँ युके आउँदा रुम खोजिदिने हैन, तपाईँको चाहिँ भनौँ न एयरपोर्ट पिकअप गरिदिने र भोलिको दिनमा यहाँ केही हेल्प चाहियो भने त्यो हेल्प गरिदिने हैन, कामहरू खोजिदिने कन्सल्टेन्सीहरू पनि कतिपय हुन्छन् हैन। अब कतिपय चाहिँ भिजा लागिसकेपछि टाटा बाई बाई है, अब सक्यो तपाईँको काम भन्ने हुन्छ। सो सरी। सो तपाईँहरू चाहिँ अब कन्सल्टेन्सी चुज गर्ने बेला चाहिँ अलिकति भरपर्दो कन्सल्टेन्सी चुज गर्नु है। म तपाईँलाई यहाँ एउटा कुरा जोड्छु है। हुन चाहिँ तपाईँको युकेको भिजाको प्रोसेसको कुरा यति मात्र हो होइन। यो पछिको भिडियोहरू फेरि पनि लिएर आउला होइन। त्यस्तै परेछ भने तपाईँहरूको कमेन्ट आयो भने त्यो लिएर आउला। एउटा कुरा के मैले यहाँनिर जोड्न खोजेँ भन्दा कतिपय कन्सल्टेन्सीहरू यस्तो छ होइन। मेरो एउटा भाइ, गाउँको भाइ चाहिँ तपाईँको +2 पढेको होइन, अनि जे होस् एउटा टिकटकमा भिडियो हेरेर +2 पढेर चाहिँ टपअप कोर्समा आयो भनेर है। अनि ऊ भाइले चाहिँ त्यसलाई म्यासेज गर्यो, म्यासेज गरिसकेपछि +2 गरेको पनि टपअप कोर्समा जान मिल्छ भनेर म्यासेज गर्यो। त्यो म्यासेज गरिसकेपछि चाहिँ मैले त्यो भाइसँग कुराकानी गर्न लगाएँ, तर त्यो चाहिँ उनीहरूले चाहिँ भन्ने यो 3000 7000 पाउन्ड लाग्छ तपाईँको, त्यसपछि तपाईँ सिधै ब्याचलरको लागि जान सक्नुहुन्छ, एक वर्ष पढिसकेपछि तपाईँको ब्याचलर कम्प्लिट हुन्छ र 7000 पाउन्ड अगाडि तिर्नुपर्छ। र मैले पनि त्यसलाई चाहिँ अलिकति म्यासेज गरेर कुराकानी गरेँ, तर मलाई चाहिँ त्यो फ्रड जस्तै जस्तै लाग्यो होइन। त्यही भएर चाहिँ कन्सल्टेन्सी चुज गर्ने बेला अलिकति विचार गर्नुहोला होइन। किन भन्दा तपाईँको पैसा खाएर नभएको छैन। नर्मली तपाईँ यो मैले भनेको सबै माथिदेखि तलसम्मको प्रोसेसमा चाहिँ तपाईँहरूलाई पैसा बुझाउने भनेको अथोराइज ठाउँमा मात्र हो। कसैलाई क्यास 1 रुपियाँ दिनु पर्दैन, कसैलाई केही फी पनि तिर्नु पर्दैन है। एनओसी बनाउने बेला नेपाल गभर्मेन्टलाई 2000 पे गर्ने, ट्युसन फी पे गर्ने बेला युकेलाई पे गर्ने, मेडिकल बनाउने बेला त अब कहाँबाट मेडिकल सर्टिफिकेट बनाउनुहुन्छ त्यो इन्स्टिट्युसनलाई पे गर्ने, लोन पेपर बनाउने बेला ब्याङ्कमा अलिअलि खर्च हुन्छ होइन। त्यो इन्जिनियरिङ भ्यालुएसन हुनसक्छ त्यसमा हुन्छ, इन्सुरेन्स फी फेरि तपाईँको युके गभर्मेन्टलाई पे गर्ने, भिजा फी तपाईँको युके गभर्मेन्ट। त्यही भएर चाहिँ पैसा कसैले हातको हात माग्यो भने नदिनु होला होइन। अब सर्टेन कन्सल्टेन्सीहरूले तपाईँको भिजा फी भनौँ न एप्लिकेसन फी भनेर 15-20 हजार राखेको हुन्छ, त्यो चाहिँ कन्सल्टेन्सी वाइज फरक हुन्छ, त्यो तपाईँको इच्छा हो होइन। सो यति नै हो होइन। यो भनेको तपाईँको ए टु जेड होइन, भनौँ न तपाईँको स्टेप वाइज स्टेप भइगयो होइन। यो सबै भनेको तपाईँको युके आउँदाखेरिको प्रोसेस हो। र भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला होइन। भिडियो राम्रो लागेको छ भने लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि bye bye, see you in UK.